माफी पनि माग्नु भएको छैन के जनतासँग। भनेपछि उहाँमा कत्रो दम्भ, कत्रो घमण्ड, सिंहदरबार तिमीहरूले जलायो हामी बनाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो गोली मैले चलाएको होइन, तर उहाँ जिम्मेवार हुन सकिरहनु भएन। उहाँ हुनुहुन्थ्यो नि त प्रधानमन्त्री। छानबिनको दायरामा ल्याएर कानुन सम्मत कारवाही हुनु पर्यो। एमाले पार्टी भनेर सम्झिँदै गर्दाखेरि म मदन भण्डारी सम्झिन्छु, पुष्पलाल श्रेष्ठहरू सम्झिन्छु। सत्ता ढल्छ भनेर हामीले आन्दोलन गरेको थिएनौँ। मलाई लागेको थियो कि एमाले ठुलै परिवर्तन गर्ला। जुन जुन विचार लिएर उहाँहरू हिँडिरहनु भएको थियो, उहाँहरूको विचार एकदमै राम्रो थियो, तर त्यो विचार अनुरूप उहाँहरूले काम गर्न सक्नु भएन। चुनाव हुनै पर्छ, यदि चुनाव भएन भने देशलाई फेरि स्टेबल कन्डिसनमा लिएर आउन सकिँदैन।
भनेको आजको दिनमा
लोकतान्त्रिक अभ्यास नभएको कारणले गर्दाखेरि त्यहाँबाट म बाहिर निस्केँ। आर्मीको काम भनेको वार्ता गर्ने होइन, उहाँहरू स्टेक होल्डर होइन, हाम्रो वार्ता चाहिँ राष्ट्रपतिसँग हुनुपर्छ भनेर त्यतिखेर मेरो क्लियर स्ट्यान्ड थियो। संविधानमा करेक्सन गर्नुपर्ने केही कुराहरू त छन्, संविधानै फाल्नुपर्छ भन्ने किसिमको जुन एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ त्यसको पक्षमा म चाहिँ छैन। केपी ओलीले मात्रै प्रतिनिधि छनौट गर्नुभयो भनेर विवादित भइरहेको थियो। त्यही ओल्ड फेसेसहरू उहाँहरू लिएर चुनावमा जानुभयो भनेदेखि चाहिँ अब जनताले ब्यालेटबाट जवाफ दिन्छ। बहुमतको भोट पाउँदै गर्दाखेरि पनि त्यो भोटलाई सम्मान नगरेको भएको कारणले गर्दाखेरि उहाँ अहिले यो स्थितिमा हुनुहुन्छ। सक्छ बाटो बिराउनु भएको हो।
केपी ओलीले बाटो बिराउनु भयो।
24 गते पनि जुन किसिमको विध्वंस भयो, 23 गते जसरी हाम्रो साथीहरूलाई चाहिँ बर्बरात गोली हानेर मारी, बालेनजीले केही न केही चाहिँ उहाँले भन्नुपर्छ। बालेन चाहिँ हाम्रो मेयर हो भन्ने पनि महसुस हुन्छ। बालेनजीको ठुलो योगदान छ वैकल्पिक राजनीति पछाडि। स्वतन्त्र पार्टीसँग पनि हाम्रो कुरा चाहिँ भइरहेको छ। हाम्रो मत काहीँनिर मिल्यो भने उभिन सक्ने सम्भावना हुन्छ। कुलमान घिसिङ हेर्दै गर्दाखेरि मम्मी बुवाहरूले पनि त्यहाँनिर लाइट अब त्यतिखेर ल्याम्पमै बालेर पढ्नु भएको हो। पढ्दै गर्दाखेरि उहाँको यो इलेक्ट्रिसिटी ल्याउनु पछाडि उहाँको एउटा स्ट्यान्ड राम्रो थियो। संविधान संशोधनका कुराहरूमा एजेन्डाजहरू उठाइरहनु भएको छ। त्यो उठाउनलाई पनि हामीलाई सदन त चाहियो होला। सदन नभइकन त कुनै पनि नयाँ कानुनहरू पास हुँदैन। बालेन आउनुपर्छ प्रधानमन्त्रीको रूपमा भनेर भनी पनि रहनु भएको थियो केही मान्छेहरूले। मलाई पनि पर्सनल्ली बालेनजी कति ठाउँमा मलाई मनपर्छ भने कति ठाउँमा म बालेनको क्रिटिसाइजर पनि हो। हामीले तीनवटा एजेन्डाज बोकेर हिँडिरहेको छौँ। डेलिभरी, डेभलपमेन्ट अनि एम्पावरमेन्टको एजेन्डा बोकिरहेको छौँ।
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जेनजी आन्दोलनको 3 महिना पुरा भयो, तपाईँहरू आन्दोलन पनि गर्नुभयो, उपलब्धि केही प्राप्त भयो, केही संस्थागत भयो कि जेनजी आन्दोलन मात्रै भयो, उपलब्धि अझै संस्थागत हुन बाँकी छ?
हजुर, जेनजी आन्दोलन गर्नु पछाडिको सुरुमा त मुख्य कारण के थियो भन्ने कुरा बुझ्नुपर्छ। उपलब्धि प्राप्त भयो कि भएन भन्ने कुराको उत्तर दिनुभन्दा अगाडि र जेनजी आन्दोलन हामीले किन गरेका थियौँ त भन्दाखेरि हाम्रो पुस्ता चाहिँ हामीले तिरेको ट्याक्स चाहिँ रङ ठाउँमा गइरहेको छ। हामीले चाहिँ जन्मेदेखि एउटै ओल्ड फेसेसहरू देख्यौँ, पुस्तान्तरण हस्तान्तरण भएन भन्ने यावत विषयहरूमा हाम्रो असन्तुष्टि थियो लामै समयदेखि। र त्यो असन्तुष्टि सँगसँगै हामी कन्सियस पनि थियौँ र हामी अवेर थियौँ के भइरहेको छ भनेर। त्यो अवेरनेस, कन्सियसनेस र आउट अफ फ्रस्ट्रेसन्स भएको चाहिँ त्यो आन्दोलन हो। र त्यो आन्दोलनमा हामीले सत्ता ढाल्नको लागि वा सत्ता ढल्छ भनेर हामीले आन्दोलन गरेको थिएनौँ। गरिसके हाम्रो आन्दोलनपछि शक्तिशाली नेपाली कङ्ग्रेस र एमालेको बहुमतमा बनेको एउटा सरकार थियो। त्यो सरकार ढल्यो। ढलिसकेपछि नयाँ सरकार बन्ने स्थिति आयो। विशिष्ट परिस्थितिमा बनेको सरकार भएको कारणले गर्दाखेरि चाहिँ हामीले सरकारसँग केही अपेक्षाहरू हामीले राखेका थियौँ, तर त्यो अपेक्षा अहिलेसम्म पनि पुरा भएको अवस्था छैन।
भनेको जेनजीहरूको आन्दोलनले सरकार चाहिँ बनायो, तर जेनजीहरूको वास्तविक माग पुरा हुन बाँकी छ।
तर हजुर अझै बाँकी छ। हजुर, हामीले अस्ति एउटा हामीले म्यान्डेट बुझायौँ, जुन म्यान्डेटमा हामीले चाहिँ हामीलाई के के चाहिएको भन्ने कुरा हामीले लेख्यौँ र त्यो म्यान्डेट हामीले बुझाएको छौँ। त्यो म्यान्डेटमा अझै वर्कआउट हुन बाँकी छ।
तर सरकारले जेनजीसँग त सम्झौता गरेर राजपत्रमा प्रकाशित गरिसक्यो, त्यो सम्झौताले जेनजीको भावनालाई आजको दिनमा प्रतिनिधित्व गर्छ, फुलफिल हुन्छ?
हजुर, अब हामीले सकेसम्म हामीले भावनात्मक चाहिँ प्रतिनिधित्व हुने र सबैजनाको चाहिँ सुझाव सङ्कलन गरेर बनाइएको म्यान्डेट भएको कारणले गर्दाखेरि चाहिँ यदि त्यो म्यान्डेटमा लेखेका कुराहरू पुरा भए भनेदेखि सायद हाम्रो केही हदसम्म हाम्रो चाहनाहरू पुरा हुन सक्छ होला भन्ने हामीले सोचेका छौँ। र त्यो सँगसँगै हाम्रो के पनि थियो त भन्दाखेरि यो करप्सन को विरुद्ध आन्दोलन भएको कारणले गर्दाखेरि चाहिँ जो जो मन्त्री बनेर जानुभयो, जेनजी आन्दोलन पछि उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्ने थियो होला, उहाँहरूले अहिलेसम्म गरेको अवस्था छैन। अझै कति धेरै घाइतेहरू अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सरकारले जति क्षतिपूर्ति दिनुपर्ने हो त्यो पनि दिएको अवस्था छैन। यी यावत कुराहरूमा हाम्रो सरकारसँग केही असन्तुष्टि त अझै पनि छ।
भनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र त्यसका मन्त्रीहरूले पनि सम्पत्ति विवरण सार्वजनिक नगर्नु भनेको अर्को प्रकारको भ्रष्टाचार हो।
हजुर हो, उहाँहरूले गर्नु पर्थ्यो, उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन होइन। उहाँहरूलाई म फेरि पनि यही मिडियाको मार्फत म उहाँहरूलाई चाहिँ सुझाव पनि दिन चाहन्छु र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ हाम्रो म्यान्डेटमै बनेको सरकार हो भनेदेखि चाहिँ सम्पत्ति सार्वजनिक गरेर नै अगाडि बढ्दाखेरि चाहिँ सरकारको अझ विश्वास बढ्न सक्थ्यो भन्ने कुरामा चाहिँ हामीलाई महसुस भइरहेको छ।
अब जेनजीहरूसँग जे सम्झौता भयो नि, अब तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कतिपय त संविधानमा संशोधन गर्ने कुरा नै क्याबिनेटले चाहिँ निर्णय गरेका छ।
हजुर हजुर
अब यो त अलिकति असान्दर्भिक, अलिकति कार्यान्वयन गर्न नहुने खालका चाहिँ विषय त्यहाँ छन्।
हजुर।
तपाईँलाई लाग्छ यो कार्यान्वयन हुन्छ?
अब त्यसमा के छ भन्दाखेरि संविधानको कुरा गर्दै गर्दाखेरि हिजो पनि जब आन्दोलन भइरहेको थियो, आन्दोलन भइरहेको अवस्थामा म आफै पनि एउटा सक्रिय रूपले आन्दोलनमा भनौँ न यो आन्दोलन हुनुपर्छ भनेर पहिलो दिनदेखि नै प्रतिनिधित्व गरिरहेको भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब आर्मी हेडक्वार्टरमा वार्ताको लागि बोलाइरहेको थियो त्यतिखेर पनि मेरो स्ट्यान्ड क्लियर थियो। आर्मीको काम भनेको चाहिँ वार्ता गर्ने होइन, उहाँहरू स्टेक होल्डर होइन त्यतिखेरको लागि। त्यस कारणले गर्दाखेरि हाम्रो वार्ता चाहिँ राष्ट्रपतिसँग हुनुपर्छ, हामी नेपालको संविधानलाई मान्छौँ, हामी राष्ट्रपतिसँगै वार्ता गर्न चाहन्छौँ भनेर त्यतिखेर मेरो क्लियर स्ट्यान्ड थियो। हिजोको दिनमा पनि नेपालको संविधानको पक्षमा थिए, किन भन्दा म यो नेपालको संविधानको मर्म भावनाहरूलाई म बुझ्छु र म यो पनि बुझ्छु कि यो संविधान ल्याउनु पछाडि योभन्दा अगाडि पनि विभिन्न आन्दोलनहरू भएका थिए। त्यतिखेर भएका आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्दै संविधान लिएर आइएको हो नि त। र त्यस कारणले गर्दाखेरि पनि संविधानमा करेक्सन गर्नुपर्ने केही कुराहरू त छन्, तर हामीले संविधानै फाल्नुपर्छ भन्ने किसिमको जुन एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ त्यसको पक्षमा म चाहिँ छैन।
अब तपाईँ विगतमा चाहिँ नेकपा एमालेमा आबद्ध हुनुहुन्थ्यो, एमालेको अहिले महाधिवेशन भइरहेको छ, तपाईँ बाहिर हुनुहुन्छ।
हो,
जेनजी आन्दोलनपछि तपाईँले जनादेश पार्टीको मूल नेतृत्वमा रहेर काम गर्दै हुनुहुन्छ।
हजुर।
एमालेको महाधिवेशनलाई मिस गरिरहनु भएको छ?
यस्तो छ, के छ भन्दाखेरि म हिजोको दिनमा म किन एमाले भएँ वा त्यहाँ गएँ भन्ने कुरा बुझ्नुपर्छ होइन। जब म एमाले पार्टी भनेर सम्झिँदै गर्दाखेरि म मदन भण्डारी सम्झिन्छु, पुष्पलाल श्रेष्ठहरू सम्झिन्छु होइन, र म त्यो घटना पनि सम्झिन्छु, दासढुङ्गाको त्यो घटना, जुन घटनापछि चाहिँ हामीले देशमा पहिलो पटक पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीको रूपमा पायौँ। र यी कुराहरूले गर्दाखेरि चाहिँ एमालेतिर ड्राइभ भइएको थियो। मलाई लागेको थियो कि एमाले ठुलै परिवर्तन गर्ला, यसले एक लेभलको एउटा जुन मेसेज लिएर एमाले हिँडिरहेको थियो, एमाले मात्रै नभनौँ अरू विभिन्न पार्टीहरूले पनि जुन जुन विचार लिएर उहाँहरू हिँडिरहनु भएको थियो, उहाँहरूको विचार एकदमै राम्रो थियो, तर त्यो विचार अनुरूप उहाँहरूले काम गर्न सक्नु भएन। मलाई एक लेभलको उहाँहरूले एउटा स्पेस दिनुभएको हो, त्यो स्पेसबाट मैले केही सिकेँ, तर मेरो नेतृत्वले मेरो भावनालाई बुझेन वा त्यो भावनामा चाहिँ म हिँड्न सक्दिनँ भन्ने मलाई महसुस भइसकेपछि मैले स्विच गरेको, मैले त्यहाँबाट जे सिकेँ म त्यो कुरालाई चाहिँ अब अपनाएर अगाडि बढ्छु।
तर तपाईँ त तर एमाले वृत्तमा चाहिँ तपाईँलाई एउटा चाहिँ अवसरवादीका रूपमा चित्रण गरिएको छ।
हजुर, अवसरवादी भन्दै गर्दाखेरि अब हामीले यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुपर्छ भन्दाखेरि अपर्च्युनिस्ट के कुरालाई भन्ने, कसरी डिफाइन गर्ने अपर्च्युनिस्ट भन्ने कुरा पनि होला होइन। म आफै एउटा पृष्ठभूमि बनाइसकेको केटी हो, एकदमै यङ उमेर, 13 वर्षको उमेरदेखि म माइतीघर मण्डलाका रोडमा त्यहाँनिर विभिन्न आमरण अनसन बस्नेदेखि लिएर विभिन्न आन्दोलनहरूमा म एमाले हुनुभन्दा अगाडिदेखि नै म सक्रिय थिएँ। मैले एउटा एक्टिभिस्टको पहिचान बनाइसकेपछि हामीलाई पार्टीमा एक्टिभिस्ट पनि चाहिन्छ, तपाईँ जस्तो मान्छे चाहिँ आउनुहोस् भनेर मलाई केही मान्छेहरूले भनिसकेपछि र म आफै पनि केही कुराबाट म गाइडेड भइसकेपछि म त्यो ठाउँमा गएको, म कुनै पृष्ठभूमि नबनाइकन गएको मान्छे होइन।
त्यहाँ गइसकेपछि पनि मैले एउटा राम्रो पृष्ठभूमि बनाएको थिएँ। म सेन्ट्रल कमिटीमै बसेर काम गर्ने मौका पनि पाएँ, जुन उहाँहरूले मलाई अपर्च्युनिटी दिएको हो, यसमा कुनै पनि डाउट छैन होइन। तर दिँदै गर्दाखेरि पनि मैले जुन लेभलको प्लेटफर्म पाउनु पर्थ्यो वा हाम्रो आवाजलाई जसरी सम्बोधन गरिनु पर्थ्यो त्यो आवाजहरू चाहिँ सीमित बनाइयो कि डेमोक्रेटिक जुन थट बोकेर हामी अगाडि बढिरहेको छौँ त्यो अभ्यासै भएन त्यहाँ।
भनेको आजको दिनमा
लोकतान्त्रिक अभ्यास नभएको कारणले गर्दाखेरि त्यहाँबाट म बाहिर निस्किएँ। म त्यहाँ बसिरहेको भए त म अहिले प्रतिनिधि हुन्थेँ होला। प्रतिनिधि हुँदै गर्दाखेरि अहिले यो म्यान्डेटले यत्रो ठुलो आन्दोलनपछि यहाँनिर यङ युथहरूलाई अगाडि लिएर आउनुपर्छ भनिरहेको समयमा त सायद म सेन्ट्रल कमिटी नै पनि त्यसको पनि म चुनाव उठ्छु भनेर म दाबी गरिरहेको हुन्थेँ नि त। तर म त ती सबै सब बनिसकेको शक्ति छोडेर आएको मान्छे हो, नयाँ शक्ति अब जेरोबाट सुरुवात गर्छु भनेर आइरहेको छु भनेदेखि म कसरी अपर्च्युनिस्ट भएँ कि? म त चुनौती नै चुनौतीको बिचमा आइरहेको छु कि अब सङ्घर्ष गर्छु भनेर आइरहेको छु। म त सङ्घर्ष नगर्न सक्थेँ
भनेको एमालेमा भएका पर्याप्त अवसर छोडेर तपाईँ आउनु।
हो, पर्याप्त अवसरहरू छोडेर म यहाँनिर आएको हो यो स्ट्यान्डमा। र मलाई के थाहा छ भन्दा म यहाँ हिँड्दै गर्दाखेरि धेरै चुनौतीहरू छन्। हामी भर्खर नै आएका उब्जेका नयाँ पार्टी हौँ, त्यस कारणले गर्दाखेरि हामीले धेरै चुनौतीहरू पनि सामना गर्नुपर्नेछ र यी सबै चुनौतीका बीच हामी स्टेबल हौँ भनेर हामीले प्रमाणित पनि गर्नुपर्नेछ। कसैलाई क्रिटिसाइज गरेर हामी प्रमाणित गर्न चाहँदैनौँ होइन। हामी हाम्रो एजेन्डा लिएर जाने हो, उहाँहरू पनि आफ्नो एजेन्डा लिएर आउनुहुन्छ र हामी के कुरामा क्लियर छौँ भन्दा हामी निषेधको राजनीति हामी गर्दैनौँ।
आजको दिनमा नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो कि होइन तपाईँको विचारमा?
हजुर, लोकतान्त्रिक पार्टी भएको भएदेखि त सायदै त्यहाँनिर अस्ति मैले देखिरहेको थिएँ प्रतिनिधि छनौटकै विषयमा पनि एकल केपी ओलीले मात्रै प्रतिनिधि छनौट गर्नुभयो भनेर त्यहाँनिर विवादित भइरहेको थियो। उहाँहरू लोकतान्त्रिक नभएकै कारणले गर्दाखेरि धेरैजना मान्छेहरूले छोडिरहनु भएको छ। उहाँहरूलाई लोकतान्त्रिक हुनुहोस्, तपाईँहरू सुध्रेर आउनुहोस् भनेर सुझाव दिन बाहेक अरू केही पनि छैन।
आजको दिनमा एमालेमा चुनाव त हुँदैछ नि त, कहीँ न कहीँ प्रतिस्पर्धा त भइरहेछ, त्यसले एमालेलाई एउटा लोकतान्त्रिक पार्टी त बनाउँछ नि।
हो, चुनाव हुँदैछ। I hope जो जो प्रतिनिधि जानुभएको छ उहाँहरूले होसपूर्वक विचार पुर्याएर उहाँहरूले मतदान गर्नुहोला। र अहिले जुन म्यान्डेटमा यो आन्दोलन भयो, यो आन्दोलनको पनि म्यान्डेटलाई बुझेर तपाईँहरूले चाहिँ आफ्नो मत खसालिदिनु होला भन्न बाहेक केही पनि छैन। किन भन्दा पार्टीभित्रको आन्तरिक चुनाव हो, यो जनताको चुनाव होइन।
तर जेनजी आन्दोलनले चाहिँ केपी ओलीलाई सिंहदरबारबाट विस्थापित गर्यो, एमालेको सत्ताबाट चाहिँ अझै पनि केपी ओली विस्थापित हुने स्थिति बनेन।
हजुर हजुर, एमालेको अब उहाँहरूको आन्तरिक पार्टीभित्रको कुरा हो होइन। एमालेको सत्ताबाट विस्थापित गर्नका लागि त्यहाँभित्रकै कार्यकर्ताहरू नेताहरूले उहाँको समकक्षीहरूले चाहिँ उभिएर उहाँहरू विद्रोह गर्न सक्नुपर्छ। केहीले गरी पनि रहनु भएको छ। अब त्यो कतिको सफल हुनुहुन्छ उहाँहरू होइन, अब सफल हुनुहोस् शुभकामना भन्ने हो। यदि अहिले पनि उहाँहरूले त्यही ओल्ड फेसेसहरू उहाँहरू लिएर चुनावमा जानुभयो भनेदेखि चाहिँ अब जनताले ब्यालेटबाट जवाफ दिन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको नेकपा एमाले नेतृत्वमा तात्विक रूपान्तरण बिना चुनावमा गयो भने पत्ता साफ हुन्छ।
गयो भने जनताले जवाफ दिन्छ, जनताले जवाफ दिन्छ। हजुर, त्यो त हेर्नै बाँकी छ।
केपी शर्मा ओली हिजोको दृष्टिमा कस्तो, आजको बुझाइमा कस्तो?
अब हिजोको दृष्टिको कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा कोही पनि व्यक्ति राजनीतिमा म गलत गर्छु गलत हुन्छु भनेर आउँदैन होला होइन। सबैजनाले म केही राम्रो गर्छु भनेर विभिन्न सपनाहरू देखेर राजनीतिमा आएको हुन्छ। उहाँको 14 वर्ष उहाँले जेल बसेका इतिहासदेखि लिएर हामीले थुप्रै कुरा पढेका पनि छौँ। र जब उहाँ 74को चुनाव हो सायद होइन, 74को चुनावमा त एमाले कति धेरै मत पाएको थियो नि त। त्यतिखेर मान्छेहरू कस्तो होपफुल थिए, म आफै पनि होपफुल थिएँ सायद देशमा ठुलो परिवर्तन होला भन्ने। तर 74को त्यो लेभलको झन्डै बहुमतको भोट पाउँदै गर्दाखेरि पनि त्यो भोटलाई सम्मान नगरेको भएको कारणले गर्दाखेरि उहाँ अहिले यो स्थितिमा हुनुहुन्छ। सायद उहाँ हिजो राम्रो गर्छु भनेर आउनुभएको थियो, आउँदै गर्दाखेरि उहाँहरूले विभिन्न अपर्च्युनिटीहरू देख्नुभयो र ती कुराले उहाँलाई परिवर्तन गरेको हुनसक्छ, बाटो बिराउनु भएको
केपी ओलीले बाटो बिराउनु भयो, तर केपी बा भनेर एउटा यस्तो पोजिटिभ भाइब्स थियो, एउटा भाष्य थियो, के भयो हेर्नु त आज रातारात आजको केपी बालाई त्यही बिम्बमा हेर्न सकिन्छ?
हो। त्यो बिम्बमा हेर्न सकिँदैन, सायद यो त मेरो भनाइले स्पष्ट पारि नै सकेको छ होला।
हजुर हजुर।
जेनजीहरूको दृष्टिमा आन्दोलनप्रति तत्कालीन प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली,
अब त्यतिखेरको रूपमा चाहिँ कसरी भन्दाखेरि उहाँलाई चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भनिरहनु भएको छ त्यो गोली मैले चलाएको होइन, तर उहाँ जिम्मेवार हुन सकिरहनु भएन के। उहाँ हुनुहुन्थ्यो नि त प्रधानमन्त्री, उहाँले माफी त माग्न सक्नु पर्थ्यो, उहाँले एकचोटि माफी पनि माग्नु भएको छैन के जनतासँग। भनेपछि उहाँमा कत्रो दम्भ, कत्रो घमण्ड अझै भनिरहनु भएको छ सिंहदरबार तिमीहरूले जलायो हामी बनाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ होइन। तर उहाँले यो एक्सेप्ट गर्न उहाँ तयार हुनुहुन्न कि मेरै गल्तीका कारणले गर्दा, हाम्रै गल्तीका कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो, हामी जनतासँग माफी माग्न चाहन्छौँ, हामीले बाटो बिरायौँ भन्न नि सक्नु भएन कि
यो त हाहु आन्दोलन भनिदिनु भयो नि केपी ओलीले, तपाईँहरूको जवाब के छ यसमा?
हो। यसमा चाहिँ के छ भन्दा मैले अघि पनि हजुरलाई भने हामी लोकतान्त्रिक विधि प्रक्रियामा हुर्केको मान्छे होइन, हामी देश नै हाम्रो डेमोक्रेटिक रिपब्लिक कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ अब जनताले ब्यालेटबाट पक्कै पनि जवाफ दिन्छन्। भदौ 23 र 24 गतेलाई उहाँहरूले सम्झिनुहुन्छ भन्नेमा छु। र we are in a situation of fragile पनि छौँ, तर हामी होपफुल पनि छौँ कि सायद उहाँहरूले योपालि चाहिँ बुझ्नुहुन्छ होला, मत हाल्नुभन्दा अगाडि उहाँहरूले 3-4 पटक सोच्नुहुन्छ होला भन्नेमा चाहिँ हामी छौँ।
निर्वाचनबाट एउटा जनमतले चाहिँ कसैलाई किनारा गर्ने कुरा एउटा भयो कि, तर भदौ 23 र 24 को आन्दोलनको त न्यायिक छानबिन गरेर जेल हाल्नुपर्छ, खास गरी तत्कालीन सरकारको नेतृत्व गरेको हिसाबले केपी ओलीलाई गृहमन्त्रीका रूपमा रमेश लेखकलाई भन्ने छ।
हजुर, हो हो।
तपाईँको पनि त्यही धारणा हो?
यसमा चाहिँ मेरो के छ भन्दा होइन, being from a legal background हो, त्यो दिन भदौ 23 र 24 दुइटै दिन है, 23 मात्रै पनि नभनौँ, 24 गते पनि जुन किसिमको विध्वंस भयो, 23 गते जसरी हाम्रो साथीहरूलाई चाहिँ बर्बरात गोली हानेर मारियो, जो अल्दो हाम्रो त्यत्रो ठुलो माग केही पनि थिएन, त्यो विषयमा चाहिँ हामीले छानबिन गरेर छानबिनको दायरामा ल्याएर कानुन सम्मत कारबाही हुनु पर्यो। त्यो दिन जो जो दोषी हुनुहुन्थ्यो अहिले नै समातेर कारबाही गर म भन्दिनँ, तर इन्भेस्टिगेसन गरेर कोही दोषी देखिन्छ भने चाहे त्यो जोसुकै होस्, तत्कालीन गृहमन्त्री होस्, प्रधानमन्त्री होस् वा जोसुकै होस्, उनीहरू सबैलाई छानबिनको दायरामा लिएर आएर चाहिँ यदि उहाँहरू दोषी देखिनुभयो भने कारबाही हुनैपर्छ।
अब निर्वाचन हुने दिशामा छ कि अलिकति मुलुकको वातावरण निर्वाचनतर्फ केन्द्रित भएको छैन? तपाईँ जनादेश पार्टीको नेताको रूपमा के भन्नुहुन्छ?
चुनाव चाहिँ अबको निर्विकल्पिक उपाय हो होइन, चुनाव हुनैपर्छ। यदि चुनाव भएन भने देशलाई फेरि स्टेबल कन्डिसनमा लिएर आउन सकिँदैन। किन भन्दा हाम्रो साथीहरूले पनि जे जे संविधान संशोधनका कुराहरूमा एजेन्डाजहरू उठाइरहनु भएको छ, त्यो उठाउनलाई पनि हामीलाई सदन त चाहियो होला। सदन नभइकन त कुनै पनि नयाँ कानुनहरू पास हुँदैन। त्यस कारणले गर्दाखेरि पनि नयाँ सदन बनाउनको लागि त चुनाव हुनु पर्यो। अबको चुनाव विकल्प चाहिँ चुनावै हो, नो if no but, चुनाव हुनैपर्छ। र अहिलेसम्म यो सरकारको अवस्था चाहिँ कस्तो छ भन्दा उहाँहरू चुनाव त गराउन चाहिरहनु भएको छ, उहाँहरूले चुनाव भनिरहनु भएको छ, तर भन्दै गर्दाखेरि पनि चुनाव हुने वातावरण सिर्जना भइसकेको अवस्था चाहिँ छैन।
अब चुनावमा जनादेश पार्टी एक्लै लड्छ, गठबन्धन गर्छ या के गर्छ?
हजुर, हामी एक्लै चुनाव लड्नका लागि पनि तयार छौँ। अहिलेको लागि हामीले चाहिँ विभिन्न हाम्रो अरू अरू अलायन्ससँग पनि हाम्रो कुरा भइरहेको छ। यदि उहाँहरू मिलेर आउनुहुन्छ, हाम्रो एजेन्डामा स्टेबल हुनुहुन्छ, अडिग हुनुहुन्छ, जेनजीहरूको म्यान्डेटलाई पनि उहाँहरूले बुझ्नुहुन्छ र यो म्यान्डेट पनि हाम्रो म्यान्डेट हो भनेर उहाँहरू चाहिँ त्यो कुरा लेखेरै र बुझेरै अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामी अलायन्स गर्नलाई पनि हामी तयार छौँ।
भनेको वैकल्पिक राजनीतिक दलहरूसँग तपाईँहरूको गठबन्धन हुन्छ।
हुन सक्छ हजुर, सम्भावना छ
राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ नि वैकल्पिक विचार राख्नेहरू चाहिँ हाम्रो छातामा आउनुहोस् भनेर।
हजुर।
रासोपासँग तपाईँहरूको कस्तो सम्बन्ध हुन्छ? सहकार्य, चुनावी तालमेल, रवि लामिछानेको पार्टीसँगै सहकार्य के हुन्छ?
अब उहाँहरूसँग पनि कुरा भइरहेको छ होइन, उहाँहरू पनि एउटा वैकल्पिक शक्तिको रूपमा उहाँहरू आउनुभयो। उहाँहरूलाई जनताले त्यति धेरै मत दिएको हो, त्यतिखेर एकल रवि लामिछानेको अनुहारै हेरेर मत आएको हो भन्छु म चाहिँ होइन। र त्यो बाहेक पनि नयाँ फेसेसहरू जो जो आइरहनु भएको थियो, अब नयाँलाई हामीले चाहिँ स्वीकार्नुपर्छ भनेर त्यतिखेर जनताले मत दिएको हो। त्यस कारणले गर्दाखेरि हाम्रो स्वतन्त्र पार्टीसँग पनि हाम्रो कुरा चाहिँ भइरहेको छ, तर अब कुन ठाउँमा हामी अलायन्स गर्न सक्छौँ, उभिन सक्छौँ, हाम्रो मत कहीँनिर मिल्यो भने उभिन सक्ने सम्भावना हुन्छ।
कुलमान घिसिङले पनि पार्टी खोल्नुभयो होइन, यति धेरै वैकल्पिक पार्टी भयो।
हजुर
कुलमान घिसिङको पार्टीप्रति तपाईँको के धारणा छ?
अब मेरो व्यक्तिप्रति धारणा भन्दा पनि उहाँहरूले कस्तो एजेन्डा लिएर आउनुहुन्छ कि अहिलेको हाम्रो राजनीति चाहिँ कस्तो भइरहेको छ भन्दा मैले विभिन्न पार्टीको घोषणा सभा हेरेँ वा विभिन्न पार्टीका महाधिवेशनका सभाहरू पनि हामीले हेरिरहेको छौँ। यहाँनिर उहाँहरू चाहिँ व्यक्तिलाई क्रिटिसाइज गरेर चाहिँ हामी उठ्न सक्छौँ भनेर वा कुनै व्यक्तिलाई भगवान बनाइदिएर प्रशंसा गरेर वा कसैलाई चाहिँ एकदमै क्रिटिसाइज गरेर उहाँहरू बन्न खोजिरहनु भएको छ। हामी चाहिँ उहाँहरू गुड एजेन्डाज लिएर आउनुहुन्छ, विकल्पसहितको एजेन्डा लिएर आउनुहुन्छ भनेदेखि चाहिँ हामी जस्तो पनि मान्छेहरूसँग हामी तयार भनौँ न अलायन्स गर्नको लागि हामी तयार छौँ। तर यो भन्दै गर्दाखेरि कुलमानजीको केही कुराहरूप्रति चाहिँ हाम्रो डाउट छ। किन भन्दा उहाँ अहिले अन्तरिम सरकारको मन्त्री बनेर जाँदै गर्दाखेरि कतिको एथिकल छ क्या उहाँ पार्टी खोलेर आउँदै गर्दाखेरि। जो व्यक्ति आफै चुनाव गराउनको लागि त्यो सरकारमा बसिरहेको छ त्यो व्यक्ति म आफै पनि चुनावमा जान्छु भन्दै गर्दाखेरि उसले साँच्चीकै निष्पक्ष चुनाव गराउला त भन्ने पनि क्वेसन छ नि त।
भनेको कुलमान घिसिङले मन्त्री पद छोडेर आउनु पर्यो त्यसो भए चुनाव लड्ने हो भने।
यो उहाँ मन्त्री हुँदै हुनुहुन्न थियो नि त अन्तरिम सरकारको, यदि उहाँलाई पार्टी खोलेर जाने रहर थियो भनेदेखि त उहाँ किन अहिले उहाँ पार्टीमा पनि नदेखिने, यता पनि ठिक्क उता नि ठिक्क भने बिचमा उभ्या जस्तो देखियो नि त। त्यो भएर कुलमानको चाहिँ धेरै एक्टिभिटिजहरूप्रति we are doubtful, हामीलाई डाउट नै छ।
उहाँ चाहिँ सरकारी झन्डा भएको गाडी चाहिँ बोकेर सङ्गठन गरिरहनु भएको छ भन्ने आरोप छ क्या, तपाईँलाई त्यस्तो लाग्छ?
हो, त्यस्तै देखियो, यो त देखिरहेको छ, यो कुरा रियालिटी नै हो। उहाँले होला हिजोको दिनमा उहाँले केही राम्रो काम गर्नुभयो, त्यो प्रति म एकदम धेरै थ्याङ्कफुल छु। हाम्रो पुर्खाले पनि भनौँ होइन, मभन्दा अगाडि मेरो मम्मी बुवाहरूले पनि त्यहाँनिर लाइट अब त्यतिखेर ल्याम्पमै बालेर पढ्नु भएको हो। पढ्दै गर्दाखेरि उहाँको यो इलेक्ट्रिसिटी ल्याउनु पछाडि उहाँको एउटा स्ट्यान्ड राम्रो थियो होला, तर त्यतिखेरको अवस्थामा पनि उहाँले केही भूमिका त निर्वाह गर्नुभयो होला। तर अहिले आजको दिनमा कुलमान घिसिङ हेर्दै गर्दाखेरि उहाँ धेरै चिजमा उहाँ विवादित हुनुहुन्छ, उहाँ विवादित देखिनु भएको छ।
जस्तै
भने त मैले अघि हजुरलाई मन्त्री पनि बन्ने, पार्टी पनि चलाउन खोज्ने, चुनाव पनि गराउँछु भन्ने, आफै चुनाव पनि लड्न खोज्ने।
एउटा अब बालेन शाहको पनि कुरा गरौँ। तपाईँहरूले आन्दोलन गरिसके पश्चात चाहिँ एउटा जेनजीहरूलाई बाटो देखाउने व्यक्तिका रूपमा बालेन शाह थिए, तर उनले नेतृत्व लिन मानेनन् भन्ने छ।
हजुर।
अब फेरि अहिले वैकल्पिक दलहरूलाई मिल्नलाई चाहिँ बालेनले सुझाव दिइरहेछन्, कहीँ न कहीँ अबको चुनावमा उनको एउटा चाहिँ इन्फ्लुएन्स हुन्छ भन्ने छ।
हजुर हजुर।
बालेन शाहको भूमिका कस्तो लाग्छ तपाईँलाई?
म आफै पनि काठमाडौँ महानगरपालिकाको भोटर, काठमाडौँ महानगरपालिकाको भोटर भएको कारणले गर्दाखेरि पनि सायद अरूभन्दा अलि धेरै बालेन चाहिँ हाम्रो मेयर हो भन्ने पनि महसुस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर म एउटा कुरा चाहिँ म के सम्मान गर्छु भन्दा बालेनजीको एउटा विमप्रति चाहिँ उहाँ त्यतिखेर धेरैजना युथहरूले उहाँलाई फलो गरे, उहाँलाई एउटा वैकल्पिक शक्तिको रूपमा पनि धेरै मान्छेहरूले उहाँलाई हेरे र उहाँ चुनाव उठेको भएको कारणले गर्दाखेरि उहाँले चुनाव पनि जित्नुभयो काठमाडौँ महानगरपालिकाबाट। उहाँले चुनाव जितिसकेपछि नै अरू वैकल्पिक शक्तिहरूलाई हामी वैकल्पिक शक्ति बनेर आयौँ भनेदेखि जनताले अब हाम्रो पनि म्यान्डेट स्वीकार्लान् भनेरै उहाँहरू पनि नयाँ वैकल्पिक शक्तिहरू बनेको हो। यसमा चाहिँ बालेनजीको ठुलो योगदान छ वैकल्पिक राजनीति पछाडि होइन। र यो भन्दै गर्दा म फेरि नानी मैया पनि म बिर्सिदिनँ, जसले नेपालमा पहिलो महिला जसले चाहिँ वैकल्पिक राजनीतिको स्वतन्त्र रूपले चुनाव उठेर जित्न सकिन्छ भनेर उहाँले एउटा स्ट्यान्ड क्रिएट गरिदिनु भयो होइन। उहाँ पनि त्यतिखेरको आइरनी लेडी हो जसले चाहिँ वैकल्पिक शक्ति चाहिँ यो देशमा आवश्यक रहेछ भनेर हिजोको कालखण्डदेखि गर्दै आइरहनु भएको हो। त्यस कारणले गर्दाखेरि बालेनजी कहीँ कतै उहाँ पज एन्ड रिफ्लेक्ट सिचुएसनमा हुनुहुन्छ कि I don't know,
भनेको बालेन शाह आजको दिनमा एउटा ठुलो कन्फ्युजनमा हुनुहुन्छ, के गर्नु ठिक हो।
कन्फ्युजन देखिरहेको छ उहाँको, ठ्याक्कै यही गर्छु भन्ने देखिएन, तर उहाँ एटलिस्ट त्यस्तो धेरै अपर्च्युनिस्ट पनि देखिरहनु भएको छैन, उहाँ न्युट्रलाइज देखिरहनु भएको छ।
तर रवि लामिछाने र कुलमान घिसिङलाई चाहिँ मिल्ने हो भने म सहयोग गर्छु भन्नुभएको छ अरे। उहाँहरू तिनैजना मिलेको हकमा के होला?
अब यो त बालेनजीलाई नै सोध्नु पर्ला।
होइन, एउटा महानगरपालिकाको मेयर जसको चाहिँ एउटा युथहरूमा राम्रो इन्फ्लुएन्स छ, जेनजी आन्दोलनलाई एउटा बाटो आरोप पनि छ नि उहाँलाई, जेनजी आन्दोलनलाई अलिकति हाइज्याक गर्नुभयो भने।
हो छ। यस्तो के हो भन्दाखेरि त्यतिखेर हो उहाँको एक लेभलको फलोवर थिए, मान्छेहरूले फलो गरिरहेको थिए होइन, र उहाँले लेखेका स्ट्याटसको कारणले गर्दाखेरि कतिजना इन्फ्लुएन्स पनि भइरहेको थिए। अब बालेन आउनुपर्छ प्रधानमन्त्रीको रूपमा भनेर भनी पनि रहनु भएको थियो केही मान्छेहरूले। मलाई पनि पर्सनल्ली बालेनजी कति ठाउँमा मलाई मनपर्छ भने कति ठाउँमा म बालेनको क्रिटिसाइजर पनि हो होइन। बिइङ अ रेस्पोन्सिबल सिटिजन म सबै थोक राम्रो भनेर कोही पनि मान्छेलाई भन्न लाई I am not ready होइन। क्रिटिसाइजर पनि हो कति उहाँहरूले गरेका एक्टिभिटिजहरूप्रति, डोजर चलाएका कुराहरूप्रति, उहाँले जसरी भुइँ मान्छेलाई चाहिँ त्यहाँनिर सब्जी बेच्न दिनु भएन, उहाँहरूलाई उठाउनु भयो त्यतिखेरको प्रति, यी कुराहरूप्रति उहाँप्रति मेरो क्रिटिसाइज छ। उहाँले वैकल्पिक हिसाबले अरू चाहिँ उपाय दिन सक्नुहुन्थ्यो होला, तर उहाँले भत्काउनु मात्र भयो भन्ने कुरामा पनि मेरो क्रिटिसाइज छ। तर यो भन्दै गर्दाखेरि चाहिँ म के पनि बिर्सिन चाहन्न भन्दाखेरि मेरो पुस्ताले, एक लेभलको पुस्ताले त उहाँलाई फलो गरेको हो, उहाँहरूको ठुलो होप थियो उहाँप्रति, उहाँले धेरै चिज गर्न सक्नुहुन्छ, उहाँ अझै पनि आउनुपर्छ भनेर कतिजना पर्खेर बसिरहनु भएको छ बालेनको नेक्स्ट स्टेप के हुन्छ भनेर। त्यो भन्दै गर्दाखेरि बालेनजीले केही न केही चाहिँ उहाँले भन्नुपर्छ र
भनेको बालेन शाह प्रत्यक्ष राजनीतिमा आउनु पर्थ्यो।
आउनु पर्थ्यो होइन। उहाँ त्यतिखेर सायद उहाँले लिएको डिसिजन राइट पनि हो। काठमाडौँ महानगरपालिकाको मेयर बसिरहेको मान्छे उहाँले आफ्नै महानगरपालिका म सुरुमा बनाउँछु त्यसपछि म अरू ठाउँमा जान्छु भनेर उहाँले सोच्नु भएको त्यतिखेरको राइट डिसिजन हो मेरो लागि चाहिँ।
एउटा हेर्नुहोस् न, यो वैकल्पिक राजनीतिक दलहरू पनि मिल्न नसक्ने, यति धेरै नयाँ दलहरूले होइन, अझ अलिकति आश गरेका मान्छेहरूले सबैले फरक फरक ढङ्गले, कुलमानको फरक पार्टी, रविको फरक पार्टी, हर्क साङपाङको फरक पार्टी होइन, तपाईँहरूको फरक पार्टी, यो धेरै पार्टी तपाईँहरूले बनाएको कारणले फेरि काङ्ग्रेस एमालेलाई फाइदा पुग्ने भयो नि।
हजुर हजुर। यस्तो यहाँनिर चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भने, हिजो हामी किन आन्दोलनमा हामी सबैजना उभियौँ वा त्यो लेभलको आन्दोलन भयो भन्दाखेरि हामी एउटा पर्सनल मोटिभ लिएर गएको थिएनौँ वा हामीसँग कुनै एउटा स्कुल अफ थटलाई मात्र हामीले welcome गरेको थिएनौँ। हामीसँग दुई तिनवटा एजेन्डाज थियो जुन एजेन्डामा सबैजना उभिनु भयो। एजेन्डा मात्रै थियो कि त्यतिखेर। तपाईँ चाहिँ democratic school of thought follow गर्ने मान्छे मात्रै आउनुहोस् भनेर भनेका थिएनौँ होइन, सोसियालिस्ट प्रोग्रेसिभ सोसियालिस्टहरू मात्रै आउनुहोस् भनेका थिएनौँ वा मोनार्कहरू मात्रै आउनुहोस् भनेका थिएनौँ। त्यो नभनेको कारणले गर्दाखेरि सबैजना एउटै ठाउँमा आउनुभयो। तर आज हामी कस्तो छ भन्दाखेरि सबैजनाको मलाई लाग्छ उहाँहरू सबैजना नेसन फर्स्ट भनेर हिँडिरहनु भएको छ, देश विकास गर्छु भनेर उहाँहरू सबैजना आफ्नो फर्मुला अप्लाई गरिरहनु भएको छ। सायद यो फर्मुलाबाट पो देश विकास होला कि वा अर्को फर्मुलाबाट देश विकास होला भनेर यस्तो भन्दैछु म हजुरलाई।
तर वैकल्पिक अथवा नयाँहरू नमिल्दा त पुरानोलाई फाइदा हुने भयो,
यहाँनिर के भनिरहेको छु भन्दा मिलिरहेका छन्, जो जो एउटा एउटा स्कुल अफ थट फलो गर्छन् उहाँहरू मिल्ने प्रयासमा हुनुहुन्छ, मिली पनि रहनु भएको छ। जो साथीहरू चाहिँ मोनार्कको पक्षमा हुनुहुन्थ्यो उहाँहरू अहिले एउटा कित्तामा उभिन थालेको देखिसकिएको छ होइन। जो साथीहरू चाहिँ डेमोक्रेटिक थटलाई बोकिरहनु भएको छ उहाँहरू पनि एउटा कित्तामा आइरहेको देखिरहेको छ र सोसियलिस्ट थट भएकाहरू पनि एउटा कित्तामा उहाँहरू उभिरहनु भएको छ। हामी मिल्ने प्रोसेसमा छौँ भनौँ न। अहिले त कतिजना त बुझि नै रहनु भएको छैन कि यो खास भइ के रहेको छ, अब गर्ने के भनेर कतिजना कन्फ्युज भएको कारणले गर्दाखेरि पनि मिल्न नसकेको हो। केही हदसम्म म हजुरको कुरामा के पनि म सहमत छु भन्दाखेरि विभिन्न मान्छेहरू आएको कारणले गर्दाखेरि पनि पुराना पार्टीहरूलाई फाइदा होला भनिरहनु भएको छ नि त। तीमध्ये पनि अब लोकतान्त्रिक प्रक्रियामा हुर्किरहेको मान्छे, यो देशै लोकतान्त्रिक मुलुक भएको कारणले गर्दाखेरि पनि सबैजना आफ्नो एजेन्डाज बोकेर जाने हो। उहाँहरूले त्यो एजेन्डा बोकेर जाँदै गर्दाखेरि बेटरभन्दा बेस्ट को हो त भन्ने कुरा चुज गर्ने हो नि त, त्यो त जनताको हातमा छ। र I believe उहाँहरूले योपालि राम्रै चुज गर्नुहुन्छ।
भनेको नयाँहरूको झगडाले पुरानोलाई फाइदा पुग्छ नै जस्तो छ होइन त।
त्यस्तो त हुँदैन, म त होपफुल छु उहाँहरूले योपालि त्यस्तो गर्नुहुन्न।
तपाईँको जनादेश पार्टीको चाहिँ वैचारिक राजनीतिक धरातल के हो? तपाईँहरू कम्युनिस्ट पार्टी हो कि सोसलिस्ट पार्टी हो कि लेफ्टिस्ट हो कि डेमोक्रेटिक हो कि के हो?
हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ लिबरल इन्क्लुसिभ सोसियल डेमोक्रेसी भन्ने छ हाम्रो स्कुल अफ थट होइन। यही स्कुल अफ थटमा हामी अगाडि बढिरहेको छौँ र हामीले तीनवटा एजेन्डाज बोकेर हिँडिरहेको छौँ, डेलिभरी, डेभलपमेन्ट अनि एम्पावरमेन्टको एजेन्डा बोकिरहेको छौँ। डेलिभरीभित्र हामी डिजिटलाइजेसनको कुरा गर्छौँ, नो पेपर नो फेसका कुराहरू गरिरहेको छौँ। त्यसपछि हामीले एकद्वार प्रणालीको कुरा गरिरहेको छौँ। डेभलपमेन्टभित्र हामी के भन्छौँ भन्दाखेरि नेपालको संविधान फाल्नुपर्छ वा चेन्ज गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। हामी यही संविधानलाई मानेर जान्छौँ, तर मान्दै गर्दाखेरि त्यहाँभित्रका पोलिसिजहरूमा चाहिँ सुधार आउनुपर्छ भनेर हामी इकोनोमिक पोलिसिज कस्तो हुनुपर्छ देशको, एजुकेसन पोलिसी कस्तो हुनुपर्छ भनेर त्यो भित्र हामीले डेभलपमेन्टका कुराहरू गरिरहेका छौँ। अब एम्पावरमेन्टका कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्क्लुसिभ भनिरहेका छौँ नि त। भनेपछि धेरै पार्टीहरूले चाहिँ इन्क्लुसिभिटीको नाममा अनुहार मात्र देखायो, तर हामी इन्क्लुसिभिटी व्यवहारमा देखाउँछौँ।
यो पार्टीमा संरक्षक चाहिँ ऋषि धमला पत्रकार, अध्यक्ष चाहिँ रमण कर्ण कानुन व्यवसायी, तपाईँहरू युवा विद्यार्थी पृष्ठभूमिबाट आएको होइन व्यक्ति, कलाकार एलिजा गौतम, यो सबै पेसा वर्गको पार्टी बनाउन खोज्नु भएको हो, तर ऋषिको पार्टी भन्ने आरोप छ क्या?
हजुर। हजुर। हजुर।
किन यस्तो? ऋषि धमलाको पार्टी हो यो
यस्तो हो, ऋषि धमला सर एकदमै चर्चित अनुहार हो, उहाँ वरिष्ठ पत्रकार हो। उहाँले हिजोको दिनमा गणतन्त्रको आन्दोलन पनि देख्नुभयो, त्यसपछि विभिन्न आन्दोलनहरूमा पनि उहाँ एउटा प्रत्यक्ष रूपले उहाँ संलग्न भएको कारणले गर्दाखेरि ऋषि धमलाको एक लेभलको योगदान छ विभिन्न आन्दोलनहरूमा। त्यस कारणले गर्दा धेरै मान्छेले ऋषि धमलालाई चिने। उहाँ वरिष्ठ पत्रकार हो, उहाँ युथहरूले खोलेको भर्खरै नयाँ जन्मेको पार्टी र राम्रो एजेन्डा लिएर खोलेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको शुभेच्छा छ। उहाँ संरक्षक भनेर कतै पनि कानुनी बुझ्ने हो हामीले होइन, कुनै पनि पेपरमा लेखिएको चाहिँ छैन।
भनेको
तर उहाँ मात्रै नभएर उहाँ जस्तो धेरै मान्छेहरूको शुभेच्छा छ, हुनु स्वाभाविक पनि हो, यसलाई अस्वाभाविक रूपले लिनु भएन।
एलिजा गौतमलाई सांसद बनाउन ऋषि धमलाले सफ्ट रूपमा चाहिँ सपोर्ट गरेको भन्ने आरोप पनि छ, त्यस्तो छ तपाईँको अन्डरस्ट्यान्डिङ केही?
एलिजा म्यामको पनि अब आफ्नै योगदान छ होइन, उहाँले पनि कलाकारिताको हिसाबले उहाँले आफू एउटा कलाकार भएर उहाँले कलाकारिता क्षेत्रमा एउटा योगदान दिइ नै रहनु भएको छ होइन। अब उहाँको क्षमता कति वा उहाँ बाहेक अरू पनि केन्द्रीय सदस्यहरू हुनुहुन्छ हाम्रो पार्टीमा होइन। LGBTIQ+ कम्युनिटीको लक्ष्मी घलान भन्ने हुनुहुन्छ, जसले लामो समयदेखि यो लैङ्गिक अल्पसङ्ख्यकहरूको मुद्दा बोकेर हिँडिरहनु भएको छ। त्यो बाहेक हामीसँग नागरिकताविहीनहरूको आन्दोलन गरेर नागरिकता पाउनको लागि सङ्घर्ष गरिरहनुभएका फरत बानुहरू जस्ता पात्रहरू पनि हुनुहुन्छ पार्टीमा। र भर्खरै जेनजी आन्दोलनबाट घाइते हुनुभएको जो चाहिँ सरकारमा पनि उहाँ चाहिँ जेनजीहरूको तर्फबाट चाहिँ काम गरिरहेको व्यक्ति युवराज थापा, मदन कार्कीहरू जस्ता मान्छे पनि हुनुहुन्छ। त्यो सँगसँगै हामीसँग घाइते शहीद परिवारको चाहिँ व्यक्ति हुनुहुन्छ गणेश चौलागाई, जसको छोरा आफै शहीद हुनुभयो आन्दोलनको क्रममा होइन। त्यस कारणले गर्दाखेरि हामी पार्टी भनेको चाहिँ के हो त भन्दा यो एउटा इन्स्टिट्युसन हो कि यो कुनै एउटा व्यक्तिले चल्ने होइन। यहाँ धेरै थरीका मान्छेहरू हुन्छन् र धेरै थरीका मान्छे नै भएको कारणले गर्दाखेरि नै त्यसलाई पार्टी भनिन्छ। सबैजनाले आफ्नो आइडिया इन्कर्पोरेट गर्ने हो र त्यो आइडियाबाट निस्केको कन्क्रिट आइडिया के हुन्छ त लास्टमा हामीले त्यसलाई म्यानिफेस्टोमा निकाल्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अघि मैले तपाईँलाई भने इन्क्लुसिभिटी भनेपछि हामीले सबैलाई समावेश गर्नै पर्छ पार्टी भएपछि।
अब तपाईँलाई चाहिँ हामीले आन्दोलनको मोर्चामा धेरै देख्यौँ होइन, आफ्नो कुराहरू राख्दै गरेको धेरै पटक सुन्यौँ।
हजुर।
अब चुनावी मोर्चामा चाहिँ कहाँ हो त? काठमाडौँ एकबाट लड्दै हुनुहुन्छ कि के हो तपाईँको तयारी?
म चुनाव चाहिँ योपालि लडिरहेको छैन होइन। साथीहरूले शुभेच्छा राख्नु वा मभन्दा अग्रजहरूले चाहिँ तपाईँहरू पनि आउनुपर्छ भनेर भन्नु स्वाभाविक हो। त्यो कुरालाई म अस्वाभाविक हिसाबले लिन्न, किन भन्दा यो आन्दोलनले पनि पुस्तान्तरण हस्तान्तरणको मुद्दा पहिलो दिनदेखि नै उठाइरहेको भएको कारणले गर्दाखेरि पनि यो अपेक्षा राख्नु र आउनुपर्छ भन्नु पनि स्वाभाविक हो। तर त्यो हुँदै गर्दाखेरि चाहिँ म के कुरामा चाहिँ म एकदमै वेल प्रिपेयर्ड छु भन्दाखेरि मलाई अहिले नै सबै थोक मलाई चाहिएको छैन। मलाई अहिले नै संसद बनेर जाने मेरो त्यत्रो ठुलो आकाङ्क्षा पनि छैन। त्यो ठुलो आकाङ्क्षाका साथ पार्टी खोलेको पनि होइन। मलाई त देशमा केही गर्नुपर्छ, योगदान गर्नुपर्छ, सायद हामी राम्रो एजेन्डाका साथ गयौँ भनेदेखि देश विकास होला भनेर चाहिँ म आएको हो। र मभन्दा क्यापेबल मान्छेहरू जोसुकै आउनुहोस्। म देशको धेरै ठाउँमा घुमेको छु, धेरै ठाउँको मान्छेहरू पनि भेटेको छु र लामो समयदेखि यही मुभमेन्टमा बसिरहेको मान्छे भएको कारणले गर्दाखेरि मभन्दा हजार गुणा क्यापेबल मान्छेहरू मैले देखेको छु। उहाँहरू आउनुपर्छ र यसपटक म उहाँहरूलाई समर्थन गर्छु। जसले राम्रो एजेन्डा बोकेर आउनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने सुरमा हिँडिरहेको छु भनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।